ल सम्पूर्ण नमस्कार। म अहिले बिहानी समयमा दमौलीमा रहेको छु। हामी दमौलीबाट चाहिँ अहिले लमजुङ जाँदैछौँ भोटेवटा। तपाईँलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। आज विशेष गरेर हामी यो नेपालीहरूको महिलाहरूको चाड तीज मुखैमा आएको कारण गर्दा हामी म र गाउँबाट काका आउनुभएको छ बहिनी लिन जानको लागि र बाबा चाहिँ बाबुआमासी भेट्नको जानको लागि हामी ठ्याक्कै बिहानी समय दमौलीबाट हामी यात्रा गर्दैछौँ। तपाईँलाई पनि यो आउँदै गरेको तीजको शुभकामना दिन चाहन्छु र राम्रोसँग मनाउनु होला। अहिले पनि हामी भोटेवटा लमजुङ जाँदैछौँ है त। ल यहाँ हाम्रो काका हुनुहुन्छ। ल काकै कुरा निकाले।
लमजुङ बाबु।
ल नानी के डुकिने के नि बाउसी होइन?
आले बाबा आउँছি।
ल अहिले यो बिहानी समय हो दमौलीको। यहाँबाट तपाईँहरूले दमौलीको भ्यू देख्न सक्नुहुन्छ। ल हामीले पेट्रोल पनि राखिसक्यौँ है। अब हामी सिधै कहीँ नरोकिकन लमजुङ भोटेवटा जाँदैछौँ। ल अब हामी चाहिँ अहिले दमौलीबाट सिधै लमजुङ भोटेवटा हामी यात्रा गर्दैछौँ। मसँग काका हुनुहुन्छ, क्यामराम्यानमा चाहिँ हाम्रो काका हुनुहुन्छ। ल यहाँबाट माथि चाहिँ गलबेसी जाने बाटो हो। यतापट्टि चाहिँ सिमलगढ जाने बाटो। यो माथि ल यतिखेर हामी डुम्रेमा आइपुग्यौँ। यो डुम्रेको नयाँ पुल हो। हाम्रो यात्रा एकदमै बिन्दास तरिकाले अगाडि बढिरहेको छ, एकदमै राम्रो है। यहाँ काकालाई लिएर हिँड्दा पनि एकदमै खुसी लागेको छ। यहाँ माथिबाट बन्दीपुर जान सकिन्छ हामी। अहिले पनि हामी यात्रामा अगाडि बढिरहेको छौँ। काका ल यो ठाउँ डुम्रे बजार रहेको छ। हामी डुम्रे है। ल हामी यो डुम्रे बजार हुँदै अब लमजुङ भोटेवडा बेसी सहरको बाटो लाग्दैछौँ। यहाँबाट फेरि भित्री माथि गयो कि छिटो। ल हामी यहाँबाट जाँदैछौँ। अहिले भने हामी लमजुङ भोटेवडा यो बाटोबाट पनि हुन्छ। त्यति पुलसम्म लमजुङ हालेर, त्यति पुलसम्म लमजुङ हालेर
पाउँदैछ म लमजुङ गाली।
होला।
यी चाहिँ तनहुँ हाले।
ए सिधै जानु। ल अब हामी यो पुलबाट चाहिँ हामी लमजुङ भोटेवडा जाँदैछौँ।
त्यही घुमाइदिएले तनहुँ लमजुङ।
ए पाउँदीसम्म चाहिँ नि तनहुँ हाले। भानु नगरपालिका त तनहुँ। ल फर्स्ट टाइम हामी यो बाटोबाट यात्रा गर्दैछौँ यो बाइकमा। ल यहाँ पनि एउटा बजार रहेको छ। यो ठाउँ के? ल यतिखेर हामी ठ्याक्कै पाउँदी भन्ने ठाउँमा रहेका छौँ। यो ठाउँ भानु नगरपालिका वडा नम्बर 10 पाल्नु हुने यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। त्यसै यसै त भानुनगर तनाउन हाल्छ
तनाउ हाल्दैन, यसो तनाउ हाल क्या।
मतलब ए अब यहाँबाट यो पुलबाट चाहिँ नि उतापट्टि लमजुङ जिल्ला रहेको छ।
अब यो त लमजुङ।
यहाँ हामी बाउ छोरा चाहिँ नि आज विशेष गरेर बाउसी, त्यसको साथै म चाहिँ नि बहिनीलाई लिन तिजको लिन आएको छु। हामीसँगै आएको छौँ। ठ्याक्कै यो खोला रहेको छ एउटा, ठ्याक्कै एउटा सिमाना रहेको छ यहाँ। यो पाउँदी खोला रहेछ यो। अब यो बाटो हुँदै हामी जाँदैछौँ। ल अलिकति बाटो चाहिँ साँघुरो भएको कारणले गर्दा अलिकति थकाइ लागेको महसुस भयो। अलिकति साँघुरो रहेछ। हामी यसबाट आउँदा चाहिँ अलिकति होसियार भएर बाइक चलाउनु पर्ने रहेछ। बाटोहरू कतै खाल्टाखुल्टी भएको कारणले गर्दा चाहिँ नि अलिकति सहज छैन बाटो चाहिँ नै। ल तपाईँहरूलाई हामी अब बहिनी घर पुगेपछि देखाउनेछौँ है त। ल ठ्याक्कै अहिले भन्नुपर्दा हामी लमजुङको यो स्वागत यो उमा आइपुगेको छौँ। हामी लमजुङ जिल्लामा प्रवेश गर्दैछौँ अहिले भने। अब धेरै छैन हामी भोटे ओडार पुग्नको लागि। यो यहाँसम्मको यात्रा एकदमै सुखद रहेको छ। अब भने हामीलाई भोक पनि लागिसकेको छ। यहाँ एउटा स्वागतको लागि एउटा गेट राखेको रहेछ चट्ट। यतापट्टि बस्ती माथि जाने अनि यो ठाउँ इला कुला निकाल्दैछ। कुलाल लाग्यो सामान
आला इला लाना खाने, इला लाना खाने, इला लगाएर क्या जाने
इलाजमा हाले पार्किङ ल यो चाहिँ बजार
पाउँदी।
ए पाउँदी बजार
पाउँदी बजार।
ल अहिले हामी पाउँदी बजारमा रहेको छौँ। यो लमजुङ जिल्ला हो।
मम्मी नि म त उता
ल भन्यो भने यो चाहिँ फर्स्ट टाइम भन्दा नि म पहिला धेरै पहिला चाहिँ बेसी सहर लमजुङ गएको थिएँ। फेरि आज चाहिँ नि यस ठाउँमा आउनको लागि समय जुरेको छ।
म त गइन् उत्तिको।
इला र नि इला इला चिप्स धर लागेको छैन अब हिलाउनु लिएर
अच्छा चिप इडीको चाहिँ ala ala ल केएफसीको चाहिँ ala लाग्यो।
कुला कुला ले बजार चाहिँ
भोटे बजार बजार लिनु म चाहिँ होला महँगो पर्ने बल्ल म चाहिँ लगिदिनु।
ए ए ल म चाहिँ लाइन त खोइ
नानी यो केरा कसरी दिनुभयो?
140 दर्जन ngैला लिसे यसै ngैला नाको चिप्स लाने ल एक दर्जन दिनु त।
महँगो पर्ने ल
यो र यो एउटै हो प्राइस कुन हिसाबले
माल मजाले नि।
माल भयो यो दिनु नि त। ल एक दर्जन दिनु। यो के पाउँदी बजार हो लमजुङ पऱ्यो है।
हजुर।
यहाँबाट भोटे ओडार कति टाढा हो?
बाइकमा हो, धेरै लाग्दैन, 10 मिनट।
हो ए नजिकै रहेछ है। ल प्याक गरिदिनु। ल साथीहरू हामी चाहिँ अहिले ठ्याक्कै लमजुङ जिल्लाको यो पाउँदी बजारमा रहेका छौँ। हामी यस ठाउँमा चाहिँ नि फलफुल किन्दैछौँ है। एकछिन है त चिप्सहरू मैला लिटु न चिप्स उयो चोको पाइला कति पर्छ?
150।
150। यो एउटा राखिदिनु। ल कति भयो? ल काकीलाई टनाइदिनु। कति भयो? 150 र
290।
चिया गाउनु है।
ल उखिला
ल बाइकसँग
चिया लाउनु नि चिया गाह्रो यिनीहरूले हो चिया
बाहिर बसेर खान मिल्ने।
खुला नि। ल ले मैले अब
यसो सर चिया बन्छ। ल 2 कप दुध चिया बनाउनु है।
काँचो चिनी मका मैले।
ए एउटा फेरि चिनी नहालेर दुध चिया चिनी हालेर।
दुध चिया गएर। हजुर।
हजुर हजुर ल है त बनाइहाल्नु, हामी यहाँ बस्दैछौँ। ल खली एकछिन कहाँ छ हेलमेट। ल यो चाहिँ सानो भए पनि एकदमै हरेक कुराहरू पाउँदो रहेछ यस ठाउँमा। महसुस भयो अलिकति बाटो अलिकति साँघुरो भएको कारणले गर्दा, साथै यो अलिकति खाल्टोखुल्टी भएको कारणले गर्दा अलिकति थकाइ महसुस भयो। रेस्ट गर्दैछौँ, अलिक चिया खाँदैछु म चाहिँ है। ल काकालाई चाहिँ चिया बनाउँदैछ, काकाले चाहिँ नि यो चिनी कम भएको खाँदो रहेछ, त्यो भएर। ठिकले नगयो कि खाने।
एकदम ठिक।
ल अब भनेपछि अब धेरै मलाले टाके
मलाई अब बेसी दिँदै 15 मिनट 20 मिनट।
15 मिनट कान टाले।
15-20 मिनट।
ल अहिले बिहानै समय ठ्याक्कै भन्नुपर्दा 8:10 जति भएको छ। अब हामी 15 मिनटमा बहिनी घर पुग्छौँ। फर्स्ट टाइम हो मेरो, अहिलेसम्म आएको थिएन। अब एकदमै खुसी लागेको छ यो ठाउँमा आएर जान पाउँदा।
यो ब्याक होला 5 मिनट अवश्य।
ल अहिले भने हामी लमजुङको यो भोटे ओडार भन्ने ठाउँमा आइपुग्यो। अब हामीबाट यो साइडबाट चाहिँ भित्र जाँदैछौँ।
बगैँचा।
हिँडेले नानीको ठाउँ अलैँची भन्ने ठाउँमा हामी यहाँबाट जाँदैछौँ।
अलैँची।
यो चाहिँ लमजुङको भोटे ओडार यो ठाउँ रहेको छ बजार। यहाँबाट चाहिँ हामी जान्छौँ। ल काका है। ल यहाँ भित्रै बजार रहेछ एउटा, राम्रो बजार रहेछ है। ल
लेफ्ट मिनी बलुन चोक दिएमा नि भोलि इलाकेर होला क्या कान।
होटल इलाकेर यिनीहरू राखेको छैन इति हाल्छु फेरि स्कुल अरे।
स्कुल।
भक्ति नमुना माध्यमिक विद्यालय, सुन्दर बजार नगरपालिका, भोटे ओडार, लमजुङ। ल खतरा एकदमै राम्रो नमुना विद्यालय रहेछ इलाटा नान्टो। ल तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। ल ठ्याक्कै घरको जस्तो पछाडि हरियाली धानबारी, धेरै राम्रो रहेछ ठाउँ।
डोरपट्टि है होला झ्याल इलाकेर होला कान भन त्यो टोलाएर न त्यो।
ल चिसै बिस्कुट लागेको छ। ल यो ठाउँ पनि भोटे ओडारै भन्छ यसलाई। ए
नयाँ बजार।
नयाँ बजार।
भोटे बजार नयाँ बजार।
हामी भोटे के ठाउँमा पुग्ने रे काका?
ए नयाँ बजार।
हामी के ठाउँमा पुग्ने रे?
अलैँची कति
अलैँची। अब नजिकै छ। ए
अनि कहाँबाट आउनु
दमौली, दमौलीबाट आएको हामी। ठिकै छ। यहाँबाट गाडी पनि लाग्छ ठुलै,
टेम्पू,
टेम्पो, अटो।
अटो अटो ल
अटो। ल साथीहरू, अब हामी बहिनी घर पुग्नको लागि धेरै समय छैन, लगभग 10 मिनट पुगिन्छ। ल हजुर हजुर जेनिटो
बहिनी को होला त्यो बहिनी? छोरी।
छोरी।
हजुर त्यो काजीमान सरको घर नयाँ घर बनाएको छ नि, अहिले चाहिँ रमाया घर छेउमा। रमाया मगर। हो।
रामायाको म घरमा बसेर घर बनाएको थिएँ नि, त्यो मास्टर गोर्खामा छ।
हो हो, हजुर हजुर।
ए चिनेको।
उहाँकै घर जाने, उहाँ बाबाको चाहिँ नि भान्जा, मेरो ज्वाइँ।
गोर्खामा पढाउँछ होइन?
ल भयो, ए प्याक गरिदिनु ल।
जान्न।
ल हामी अब अगाडि बढ्छौँ यात्रामा।
जान्न।
अहिले भने हामी लमजुङ जिल्लाको बहिनी घर नजिकैको ठाउँ अलैँची भन्ने ठाउँमा आइपुगेका छौँ। अब हामी बहिनीको घर पुगेको लोकेसन भिडियो तपाईँलाई दिँदैछौँ। बहिनी घर जानको लागि यहाँबाट 10 मिनट 5 मिनट पनि छैन अरे। ल ल ल सिधा टप्पै जाउँ।
एक मिनट, एक मिनट लाग्दैन।
यहाँ फाँडले चाहिँ के है?
फाल्ने
ओहो, ठ्याक्कै चानाको ठाउँले खण्डा
नानी मिना
इसे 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 ए पार्किङ कुलाले बाइक
सर पार्किङ अब इला अन्डाको इम सोझ डाङ जाऊ इटो कि लाम झ्याल्किलो ऊ आलपट्टि इला अन्डा चाहिँ फक
इला ए कान्नु कि कुटुवाले कुडाल लामनाले इला डाके बाइक ओ इला डाके पार्किङ यिनीहरूले चाहिँ लाम
आला चल मलाई आलपट्टि झ्याल्किलो नानी नानी मनु कि आलपट्टि इसो मस्को मामा मामा इमाल के एमाले नै त इसी नानी
इसे
नानी
ल ल सामान डोन्ने त अरू इला इसि डोन्ने। ल ल ठ्याक्कै अहिले चाहिँ नि हामी बहिनीको घरमा आइपुगेको छौँ। यही रहेछ बहिनीको घर। यहाँपट्टि यो हो बहिनी घर, नयाँ बनाएको घर। पुरै छैन इम खाएको छौ? 5-6 महिना भयो। ए इला क्याल्नु कि? ए ल हामी जाँदैछौँ है त। को को छ अहिले? नानी होला, छोराहरू ज्वाइँ पक्कै पनि आउनु भएको छैन होला, उहाँ टिचरै हुनुहुन्छ। ए ल इटुले सलाम। ए यिनी सिँढीले चाहिँ ट्याक्कै।
नमस्कार।
ओहो ओहो,
खै त मामा नमस्कार गरेको।
ए नमस्कार नमस्कार, सन्चै छौ? ए ल ठिक छ। ल बहिनीको घर आइपुग्यो है। चट्टै यहाँ धारा रहेछ। के छ खोइ त मम्मीहरू? ए इसे ए डी धरले यसो मस्त खाँड यिनीलाई डी। ल फाइनल्ली हामी चाहिँ नि बहिनी घर आइपुग्यो है। ए तेरे के छ बाबु खबर, सन्चै छौ? ए नानी ओहो झेरमले झेरमले एकदम ल ट्याक्कै ल आइपुग्यो है हामी त।
झेर्मनले ल ल ल कोठातिर बस्ने कोठातिर।
खोइ त सानो बाबु खोइ?
सानो बाबु ज्वरो आएको त नि।
ए
ल मामा खोइ नमस्ते गर्ने, मामालाई बोलाइदिएन।
बाबु नमस्ते।
हेलो नमस्ते, के छ बिरामी भएछ?
ल ल नमस्ते गरिदियो मान्छे उठेर। बिमारी भएछ मामा हानिदेऊ न, ज्वरो आएको मामा हानिदेऊ न।
ज्वरो आएको हो? ए ल ल ल ल ल अब हामी रेस्ट गर्छौँ है त।
ल ल मामा बस्नु, मामा हानिदेऊ न। ल ल हस् होइन।
ल ल ल आज अहिले भने हामी यहाँ बहिनीले हामीलाई रोटीहरू मासुहरू तयार गरेर आज विशेष गरेर बाउसी रहेको छ।
बाजेको लुगा लिएर आउँदो रहेछ। बाजेको उता सपिङमा छ जा त, सपिङमा
बाउसीको उपलक्ष्यमा सम्पूर्ण बाबाहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
उता सपिङमा छ कि ए सपिङमा लुगा छ कि बाजेको
र म चाहिँ नि बाबासँग ठ्याक्कै हामी आज तिज पनि आउँदैछ, त्यसैको सिलसिलामा यहाँ बहिनीलाई तिज को लागि पनि बोलाउन लागि पनि म आएको हो।
दिन्छ मान्छे, अनि रोटी दिन्छ नि मामा खै।
र हाम्रो अब अहिले भने हामी अब खाँदैछौँ।
काजी तिमी त मामा जाऊ
यहाँ बहिनीले रोटीहरू चिसो मासु सबै तयार गरेर राख्नुभएको छ।
रोटी।
ल आज बाउसी पनि रहेको कारणले गर्दा यहाँ बहिनीले चाहिँ नि
बढी मद्दत गर्नु नि।
कस्तो लुगा हो खै।
बाबालाई यहाँ गिफ्ट लिएर आउनु भएको रहेछ। ल भिडियो पनि गरौँ।
ल
ल ल ल thank you. ल
यिनीहरू
भनेपछि चाहिँ आङ्गी धेरै छैन यस वर्ष।
मालौने खाइन्न।
ए ल, आज बाउ औँसी रहेको छ विशेष गरेर, त्यहीको सिलसिलामा।
पापड हाली भनेर ल्याएको त हेर्नु, काँचो पापड त मम्मी।
ए मापरले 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 मापरले।
बाबडा
ल यहाँ दक्षिणा दिने कार्यक्रम पनि रहेको छ।
पिरो भएन, कतिलो भएन रोटी छ्या म त के रोटी न।
एकदम ठिक छ। हामीले अब त्यति खासै रोटी पनि खाने त खाले त होइन।
ए
ल यस दक्षिणा थोरै यहाँ। ल अब हामी ल कहाँ सुरु सुरु सुरु।
डल्ले खुर्सानी
ल बाबु यसो एकचोटि बाजेले र मलाई देखाइदेऊ यहाँ। ल सुरु जाने।
सर देखाइदियो मान्छे।
ल सुरु सुरु ल चेस जाने। ल ल यहाँ यी बाउ छोराको चेस।
रोटी चाहिँ खतरा भयो।
ल गानी गानी गानी।
डल्ले भर गरेर
ओहो रोटी यत्रो जो खास
बाजे भर रोटी खतरा छ क्या।
ए रोटी सेजो साना र जे के भयो न बिग्रिएर भन्दा।
नानी रोटी चाहिँ
ल बहिनीले बनाएको रोटी खाँदैछु सुरुमा है। ल झरम झरम भएर चाहिँ
ए रोटी छ्या, रोटी सेर्नु माझ नै छाना छिए कि
ठिक छ।
भात खान्छ तिमीहरू? भात दिउँ? रोटी खाने भात खाने?
ल बहिनीले बनाएको तरकारी
अचार सचार बनाउने फुर्सद पाएन कि मैले सबै बनाउँथ्यो कि।
मिठो। ए म पनि एकदम खाने, किन बनाउनु पऱ्यो अचार सचार।
अस्ति त्यो पानी तताउने पानी उमाले लिएर पानी पानी।
ल खुसीसँग खान्छु है।
जाऊ।
अहिले यो हामी लमजुङ जिल्लाको दोर्दी गाउँपालिका बहिनीको घरमा रहेका छौँ। यो बहिनीको घरबाट देखिएको दृश्य छतबाट एकदमै राम्रो राम्रो घर बनेको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। ट्याक्क यो दायाँ बायाँ चाहिँ धानबारी रहेको छ, यसरी खेतहरू पनि देख्न सकिन्छ। पुरै यो खेतहरूमा नयाँ नयाँ घरहरू पनि बन्ने क्रम जारी नै रहेको रहेछ। ठ्याक्कै बाउसीको दिन र तीज आउँदै गर्दा यहाँ आउने दिन जुर्यो। तपाईँहरू पनि आउँदै गरेको तीज राम्रोसँग मनाउनु होला। सम्पूर्ण दिदीबहिनीलाई तीजको शुभकामना र बाउ औँसीको पनि सम्पूर्ण दिदीबहिनी बाबुहरूलाई शुभकामना दिन चाहन्छु। र तपाईँहरूले मेरो युट्युब च्यानललाई माया गर्नुभएको छ, सब्सक्राइब लाइक कमेन्ट पनि गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै राम्रो भिडियोहरू ल्याउनेछु। हस् त, धन्यवाद।